अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरूलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञानको एकाइ 13 कम्प्युटर भाइरस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस कम्प्युटर भाइरस भन्ने च्याप्टरलाई सुरु गर्छु। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई दिएको छ तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। 1, कम्प्युटर भाइरस भनेको एक प्रकारको डट हो, प्रोग्राम हो। 2, कम्प्युटर भाइरस बनाउनका मुख्य उद्देश्य डटबाट बचाउनु थियो, चोरीकर्ता। 3, डट सफ्टवेयर एक प्रकारको प्रोग्राम हो जसले कम्प्युटर भाइरस हटाउन सक्छ, एन्टिभाइरस। 4, डट भाइरसले मास्टर बुट रेकर्ड MBR भन्छ मा आक्रमण गरी कम्प्युटर सुरु गर्ने प्रोग्राम नाश गर्दछ, के बुट सेक्टर भाइरसले। 5, कममा एक्स एक्सटेन्सन भएका फाइलहरू डट भाइरसद्वारा परिवर्तन हुन्छन् र सफ्टवेयरलाई काम रन दिँदैन। केले गर्दा दिँदैन? फाइबर इन्फेक्टरले। BAGEL को भाइरसको उदाहरण दिनुहोस्। यसको उदाहरण के हो? पोलिमर्फीको। 7, पेन ड्राइभ CD रोम प्रयोग गर्दा डट भए नभएको जाँच गरेर मात्र प्रयोग गर्नुहोस् भाइरस। 8, कम्प्युटर सिस्टमको डटलाई सधैँ अन गर्नुपर्छ, फायरवाल। डट भाइरस एन्टिभाइरस प्रोग्राम सजिलै पत्ता लगाउन र हटाउन सकिँदैन, के पोलिमर्फिक। कास्पेरस्की डट सफ्टवेयर हो, एन्टिभाइरस सफ्टवेयर हो। ख, तलका वाक्य पढी ठिक वा बेठिक चिन्ह छुट्याउनुहोस्। 1, कम्प्युटर भाइरस भनेको एक प्रकारको रोग कीटाणु हो, के बेठिक प्रोग्राम हो। लाइसेन्स बिना प्रतिलिपि गरी बिक्री गरेका सफ्टवेयरहरू प्रयोग गर्न हुँदैन, ठिक। 3, कम्प्युटरलाई भाइरसबाट बचाउनका लागि एन्टिभाइरस सफ्टवेयरको प्रयोग गरिन्छ, के ठिक। 4, एन्टिभाइरस सफ्टवेयरलाई 3 वर्षमा एकचोटि अपडेट गर्नुपर्छ, बेठिक। 5, कम्प्युटर भाइरस सर्न मुख्य माध्यम इन्टरनेट हो, ठिक। 6, NOD 32 computer भाइरसको नाम हो, बेठिक। कम्प्युटर भाइरसले कम्प्युटरको कार्यक्षमता बढाइदिन्छ, बेठिक। अब आयो गमा, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। 1, कम्प्युटर भाइरस भनेको के हो? उत्तर, कम्प्युटर भाइरस भनेको एक प्रकारको प्रोग्राम हो जसले कम्प्युटरमा अनधिकृत रूपमा प्रवेश गरेर यसको प्रणाली, डाटा वा फाइलहरूलाई नोक्सान पुर्याउने काम गर्दछ। यसले आफूलाई अन्य प्रोग्रामहरूमा जोडेर फैलिन सक्छ र यसले कम्प्युटरको प्रदर्शन गिरावट, डाटा हराउने वा अन्य समस्याहरू सिर्जना गर्न सक्छ। 2, कम्प्युटर भाइरस बनाउनुको मुख्य उद्देश्य के हो? कम्प्युटर भाइरस बनाउनुको मुख्य उद्देश्य निम्न छन्। 1, डाटा नष्ट गर्नु, व्यवस्थापनमा समस्या सिर्जना गर्नु, अनधिकृत पहुँच गर्नु, प्रसारण र शिक्षण र प्रयोगात्मक उद्देश्य हो। 3, भाइरसले कम्प्युटरमा देखाउन सक्ने कुनै 5वटा लक्षणहरू लेख्नुहोस्। भाइरसले कम्प्युटरमा देखाउन सक्ने कुनै 5वटा लक्षणहरू निम्न छन्।
नयाँ फाइल तथा फोल्डरहरू बनाइदिने, फाइल तथा फोल्डरहरू लुकाइदिने र मेटाइदिने। फाइलहरू लुकाउने गर्छन् र मेटाइदिन्छन्। कम्प्युटरको काम गर्ने गति हटाइदिन्छन्, फाइलहरूको साइज परिवर्तन गरिदिन्छन्, कम्प्युटरको स्मरण अर्थात् मेमोरी हुन्छ त्यसलाई हटाइदिन्छन् आदि कुरा। 4। कम्प्युटर भाइरसका मुख्य स्रोतहरू उल्लेख गर्नुहोस्। 1. Social media, 2. अनधिकृत सफ्टवेयर, 3. राउटर र नेटवर्क, 4. इमेल संलग्न वेब पृष्ठहरू। 5. कम्प्युटर भाइरसबाट बचाउनका लागि के के उपाय गर्नुपर्छ? 1. एन्टिभाइरस सफ्टवेयरको प्रयोग गर्नुहोस्। 2. सुरक्षित ब्राउजिङ सफ्टवेयरको अपडेट गर्नुहोस्। इमेल सुरक्षा, डाटा ब्याकअप गर्नुहोस्। 6. एन्टिभाइरस सफ्टवेयर भनेको के हो? एन्टिभाइरस सफ्टवेयर भनेको पनि एक प्रकारको कम्प्युटर प्रोग्राम हो। यसले कम्प्युटर भाइरस पत्ता लगाएर नष्ट गरिदिन्छ। त्यसैले यसलाई नै एन्टिभाइरस सफ्टवेयर भनिन्छ। 7. कुनै पनि 5वटा एन्टिभाइरस सफ्टवेयरको नाम लेख्नुहोस्। 1. नोर्टन एन्टिभाइरस, एनएभीको पुरा रूप लेख भनेर आउन सक्छ। एनभिजी antivirus, Panda antivirus, Symantec antivirus, Kaspersky antivirus. यो पोलिमर्फिकमा अगाडि आएको थियो खाली ठाउँमा। 8. अब हेर्नुहोस्, यो धेरै लामो छ, 10वटा बुँदाहरू तपाईँले यसैले लामो भन्नुहुन्छ। क्वेसन पढ्नुहोस्। कम्प्युटरलाई भाइरसबाट बचाउनका लागि अपनाउनु पर्ने कुनै 10वटा तरिकाहरू लेख्नुहोस्। यत्रो धेरै छ, तपाईँले धेरै भन्नुहुन्छ कमेन्टमा है। जतिवटा भने मैले त्यतिवटा लेखिदिएको छु। 10वटा भने 11वटा लेखेको छैन है, 10वटै लेखेको छु। हो, यसलाई तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। 9. पोलिमर्फिक कस्तो भाइरस हो त? पोलिमर्फिक भाइरस विभिन्न रूपमा आकारमा आफूलाई प्रस्तुत गर्न सक्ने क्षमता राख्छ। यिनीहरूले सङ्क्रमित गर्ने कोशिकाको प्रकृति अनुसार आफ्नो संरचना परिवर्तन गर्न सक्छ। यसले गर्दा इम्युन प्रणालीलाई उनीहरूलाई चिन्न गाह्रो बनाइदिन्छ। के हेर्नु है, चिन्न गाह्रो बनाइदिन्छ। त्यसले भाइरसको सङ्क्रामकता र प्रतिरोध क्षमता बढाइदिन्छ। 10. बुट सेक्टर भाइरसका 3वटा उदाहरण: नाकेड भाइरस, इन्भेलोपेड भाइरस र ब्याक्टेरियोफेज भाइरस। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञान एकाइ 13 कम्प्युटर भाइरस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कपिराज 81 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.
Yeah.